विजय सर, कार्यक्रममा सहभागी हलमा रहिरहनुहुने तपाईँ सम्पूर्ण कर्मचारी साथीहरू, कर्मचारी सङ्घ केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू सबैलाई फेरि पनि आयोजकको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट यहाँहरूलाई म यो बिट मार्ने क्षणको अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामीले 10:30 बजे सुरु गर्ने भनेका थियौँ, यद्यपि अलि ढिला गरेर झन्डै 11 बजे बज्न लागेको थियो। कार्यक्रम हामीले सुरु गऱ्यौँ। 11देखि 12, 1, 2, 3, 3:30मा कार्यक्रम सकिन लागेको छाँटकाँट देखिँदैछ। यद्यपि यो कार्यक्रम हामीले सोच बनाए अनुसार यसलाई त्यो रूपमा हामीले कार्यक्रम सम्पन्न गर्न सकेनौँ। बिचमा हामीले अघि साथीहरूको बिचमा पनि कुरो उठ्यो। कार्यपत्र हामी प्रस्तुत गर्छौँ। यो कार्यपत्र उप टिप्पणीकार सरहरूले टिप्पणी गर्नुहुन्छ, हाम्रा अतिथिज्यूहरूले आफ्ना विचारहरू राख्नुहुन्छ, सङ्गठनहरूको तर्फबाट प्रतिनिधित्व आफ्नो सोलिड्यारिटी भनौँ न, उहाँहरूको ऐक्यबद्धता हामीलाई आउँछ र समूहगत हिसाबले अघि यहाँ उठे जस्तै गरी हामीले 6वटा समूह बनाएर छलफल गर्ने र त्यो छलफल चाहिँ प्रत्येक समूहको एकजना लिडरले प्रस्तुत गर्ने गरी हामीले कार्यक्रम आयोजना गर्न खोजेका थियौँ। हलको बनावट, हल छनौट हाम्रो अलिक कमजोरी भएछ। हामीले यस्तो खालको हलभन्दा अलि अन्त्य अर्कै खालको हल जस्तै त्रिवीको हाम्रो स्मृति भवनमै गरे भए बरु त्यहाँ अलिकति खुला ठाउँ पनि थियो, ग्रुप बनेर डिस्कसन गर्न पनि समय उपलब्ध पनि हुने रहेछ, उपयुक्त पनि हुने रहेछ। अब हामीले त्यो गर्न सकेनौँ। यद्यपि हामीले के गर्न चाह्यौँ, के गर्यौँ भने यो कार्यपत्र प्रस्तुत गरिरहँदा अथवा यो कार्यक्रम आयोजना गरिरहँदा हाम्रो मुख्य उद्देश्य के हो भन्ने कुरा सहभागी साथीहरूले व्यक्त गरिसक्नु भएको छ, हाम्रो अग्रजहरूले व्यक्त गर्नुभएको छ, सहभागी अतिथिज्यूहरूले यो विषयमा घनीभूत रूपमा आफ्ना विचारहरू राख्नु भएको छ। हाम्रो यो कार्यक्रमको मुख्य उद्देश्य त्रिभुवन विश्वविद्यालयमा कार्यरत रहेका करार कर्मचारी साथीहरू जो विभिन्न तौर तरिकाका करार हुनुहुन्छ, ज्यालादारी साथीहरू पनि हुनुहुन्छ, ठेक्का करारमा पनि ती साथीहरू हुनुहुन्छ, ती सबै साथीहरूको सेवा सुरक्षाको ग्यारेन्टी त्रिभुवन विश्वविद्यालयमा कसरी गर्ने, त्यो खालको वातावरण कसरी निर्माण गर्ने भन्ने सन्दर्भमा के वे आउट निकाल्न सकिन्छ कि भनेर यो कार्यपत्र यहाँहरूको बिचमा प्रस्तुत भएको हो। कार्यपत्रले समग्रमा धेरै कुराहरू समेट्न सकेको छ। यो कार्यपत्र विशेषतः सङ्घको तर्फबाट तयार गर्न लगाइए पनि विज्ञको रूपमा हामीले विजय शर्माजीलाई यो जिम्मेवारी दिएका थियौँ। यहाँ केही अधुरो अपुरोहरू रहेको छ भन्ने कुरा त स्वयं आफैले पनि स्वीकार्नु भएको छ र अघि वक्ताहरूको तर्फबाट पनि यसमा केही थप्न पर्ने विषयहरू आएका छन्। जस्तै हामीसँग कार्यरत सङ्ख्याकै डाटा पनि अहिले अपडेट छैन। यो दरबन्दी त्रिभुवन विश्वविद्यालयको दरबन्दी केन्द्रीय दरबन्दीबाट अथवा केन्द्रीय कार्यालयबाट स्वीकृत भएको दरबन्दीमा कार्यरत करार साथीहरूको केही विवरण हामीले यहाँ यो कार्यपत्रमा प्रस्तुत भयो। अघि कर्मचारी प्रशासन महाशाखाका प्रमुखले दिएको विवरण अनुसार 1063को हाराहारीमा साथीहरू करारमा आन्तरिक करार र त्रिवीको नियमित करारमा रहेर 1063को हाराहारीमा कर्मचारी हुनुहुन्छ। त्यसमा पनि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अथवा कार्यान्वयन समिति महाराजगञ्ज मेडिकल इन्स्टिच्युट अन्तर्गत रहेका कार्यान्वयन समितिले सृजना गरेका पद र त्यस अन्तर्गत काम गर्ने साथीहरूको त अझ यसमा विवरण समेटिएको छैन भन्ने कुरा छ। यसो हुँदा हामी आजको यो कार्यपत्र प्रस्तुति र यहाँहरूको सक्रिय सहभागितामा एक सरो लेक्चर जस्तो मात्रै भयो भन्ने यहाँहरूलाई पक्कै पनि लागेको होला। यो कार्यक्रमलाई विशेषतः हामीले राष्ट्रिय भेलाको रूपमा आयोजना गरेका हौँ। यसो हुँदा अघि अग्रज सरहरूबाट कुरो आइसकेको छ। अहिलेको परिस्थिति जमाना हामीसँग धेरै मोडर्नाइज प्रविधिहरू प्रयोग गरेर पनि हामी साथीहरूसँग भेटघाट गर्न सक्छौँ, हाम्रा जुम मिटिङहरू पनि गर्न सक्छौँ अथवा टिम्सबाट पनि हाम्रो ग्रुपहरू जन्मिन सक्छ, त्यहाँबाट नै हामी छलफल गर्न सक्छौँ। प्रदेश अन्तर्गतको एउटा बैठक हामीले प्रदेशका साथीहरूलाई मात्रै, एउटा प्रदेशका साथीहरूलाई मात्रै समेट्ने गरेर त्यहाँ हामी छलफल त्यो टिमबाट पनि सञ्चालन गर्न सक्छौँ अथवा जुमबाट नै सञ्चालन गर्न सक्छौँ, अथवा एज अ होल सबै कर्मचारी साथीहरूलाई काठमाडौँमै बोलाएर 1000 1200 के अरे 2 10-20 हजार रुपियाँ खर्च गराएर साथीहरूलाई यहाँ बोलाएर दुःख दिएर मात्रै यो कार्यक्रम आयोजना गरेर खास उपलब्धि हुँदैन भन्ने खालको कुरा पनि अघि सुझावको रूपमा आएको छ। यसलाई मैले सहजतापूर्वक लिएको छु, यसलाई सकारात्मक रूपमा लिएको छु। तर हामीले के गर्न चाहेको आजको यो बैठक, आजको यो भेला, आजको यो कार्यपत्र प्रस्तुति मार्फत भने हामी त्रिभुवन विश्वविद्यालयमा काम गर्ने तमाम कर्मचारी साथीहरूको पेसागत सुरक्षाको ग्यारेन्टी हामी कर्मचारी सङ्घ सङ्गठनमा लागेका साथीहरूले अथवा नेतृत्वले लिनुपर्छ। यो पहिलो शर्त हो। हामीले भाषण धेरै पटक गऱ्यौँ, कार्यक्रमहरूमा आफ्ना विचारहरू धेरै पटक राख्यौँ, निर्वाचनका माध्यमहरूबाट आफ्ना घोषणापत्रमा यी विषयहरूलाई ओगटिरह्यौँ, उठाइरह्यौँ र आम कर्मचारीहरूको ताली खाएर मत लिएर निर्वाचित भएर मैले त अहिले एक वर्ष गुजार्न लागिसकेँ भने मभन्दा अघिल्लोको नेतृत्वले आफ्नो कार्यकाल पुरा गरेर गइसकेको छ। समस्या उस्तै छन्।
अघि महत्त्वपूर्ण विचार आएको छ, मुहान बन्द नगर्ने हो भने त्यसमा रहेका फोहोरहरूलाई थिगार्नको लागि त्यसबाट हामीले छानेर के आवश्यकता पर्ने हो, विश्वविद्यालयको लागि के आवश्यकता पर्ने हो, तपाईँ हाम्रो लागि के कुरा चाहिँ उपयुक्त हुने हो भन्ने कुराको निचोड निकाल्न सक्दैनौँ भन्ने कुराको चाहिँ पुष्टि आजको यो भेलाले भएको छ। आजको यो भेला निरर्थक भेलामा परिणत भएको छैन। कतिपय साथीहरूको फेसबुक स्ट्याटसमा अथवा फेसबुक कमेन्टमा पनि मैले हेरेको थिएँ, यो भेला मेलामा मात्रै परिणत नहोस् अथवा भेला यस्ता त पहिला पनि भएको थिए, पहिला पनि कर्मचारी सङ्घ सङ्गठनहरूले बोलाउँथे, आउँथ्यौँ, जस्ताका तस्तै जिउका थियौँ, समस्या यथावत थिए, उही नेता हुने, उही कुरा गर्ने, उही भाषण गर्ने, उही चर्का कुरा गर्ने, उही गुलिया कुरा गर्ने, अनि हामीलाई जस्ताको तस्तै अवस्थामा छोड्ने, यो नियति हामीले वर्षौँदेखि भोगेका छौँ भन्ने हिसाबले केही साथीहरूको आशंका मिश्रित प्रतिक्रिया हामीले पाएका थियौँ। र केही साथीहरूले जो नेतृत्वमा पनि हुनुहुन्छ, जो कुनै सङ्गठनको नेता पनि हुनुहुन्छ र ती सङ्गठनको नेताले पनि आफ्नो कमेन्ट राखिरहँदाखेरि उहाँको पनि नकारात्मक हिसाबले कमेन्टहरू प्राप्त भए। त्यो कुराप्रति म सकारात्मक हुन सक्दिनँ। अघि पनि कुरा उठ्यो, म यो बैठक, यो भेला आयोजना गर्नको लागि हामीले एउटा चाहिँ सङ्गठनका सबै साथीहरूलाई भेला गरेर एउटा बैठक हामीले बसेका थियौँ। कर्मचारी सङ्घमा गएको 3 गते हामीले बैठक बोलायौँ। सबै समूहका साथीहरू, अध्यक्षहरू, प्रतिनिधि साथीहरू आउनुभयो। उहाँहरूसँग करार कर्मचारीको विषयलाई आज किन उठान गर्न आवश्यकता छ भन्ने सन्दर्भमा उहाँहरूलाई मैले उहाँहरूको राय सुझाव लिएको थिएँ। त्यतिखेर हामीले के भनेका हौँ भने त्रिभुवन विश्वविद्यालयको सभा, त्रिवि सभा अब बस्दैछ। यो त्रिवि सभा बसिरहँदाखेरि अहिलेको त्रिवि सभा विशेषतः यो बर्खे अधिवेशनको सभा, यो बेलाको सभा बजेटसँग रिलेटेड र ग्रेस लिस्ट पास गर्नेसँग रिलेटेड हुँदा रहेछन् मुद्दाहरू। तर यो बिचमा त्रिभुवन विश्वविद्यालयले केही नियमहरू कार्यकारीबाट नियम संशोधन गरेर पछि सभाबाट अनुमोदन गर्ने कार्यकारीबाट नियम संशोधनको पाटो टुङ्गाइसकेको छ। चाहे त्यो करार सेवामा रहेका महिला कर्मचारी, महिला शिक्षक कर्मचारीहरूको चाहिँ 98 दिन बराबरको करार सुविधाको कुरा होस्, त्रिभुवन विश्वविद्यालयको चाहिँ यो शिक्षण अस्पतालसँग रिलेटेड विषयवस्तुहरूको विषयमा होस्, चाहे घर बिदा चाहिँ यो के भन्छ क्याबी, हाफ क्याबी लिन बिदा लिन पाउने व्यवस्था होस्, त्यो नियमलाई संशोधन गर्नको लागि सभामा पुग्नु पर्थ्यो। तर कार्यकारीले एउटा चाहिँ सम्बोधन गरेर उसले अगाडि बढाएको छ, त्यसलाई त्रिवि सभाले अनुमोदन गर्नुपर्ने हुन्छ। यदि त्यो सभामा गएर अनुमोदनका लागि त्यो एजेन्डा बन्न सक्छ भने हामीसँग सहमति गरेर अथवा हामीलाई उहाँहरूले सहमति हाम्रा 45 बुँदामा उठाएका बुँदाहरूमध्ये केही बुँदाहरू जो नियमसँग सम्बन्धित बुँदाहरू थिए, ती नियमसँग सम्बन्धित रहेका बुँदाहरूलाई यो त्रिवि सभाबाट संशोधनमा लानुपर्छ। यो त्रिवि सभाले आफ्नो एजेन्डा बनाउनुपर्छ। त्यो दबाब दिनको लागि यो भेला आवश्यकता छ। यो भेला त्यसकारण गर्नुपर्छ कि यो त्रिवि सभाको सम्मुखमा छ। मैले साथीहरूको बिचमा, सङ्गठनका साथीहरूको बिचमा त्यही कुरा राखेँ, उहाँहरूले अनुमति दिनुभयो, गरौँ, यो भेला गरौँ। यो भेला विशेषतः अस्ति 12 गते गर्ने भन्ने हाम्रो त्यो बिचमा समझदारी थियो, तर ठ्याक्क आजको दिन चाहिँ अझ उपयुक्त रहेछ भन्ने भएपछि पछि फेरि संशोधनमा हामीले यसलाई 15 गते गर्ने भन्यौँ। आज जिम्मेवार सङ्गठनका साथीहरू उपस्थित हुनुभएको छैन। मैले टेलिफोन यहीँ बसेर पनि टेलिफोन गरेँ, तपाईँहरू किन कार्यक्रममा नआउनुभएको? अब व्रतबन्ध पऱ्यो, बिहे पऱ्यो आदि इत्यादिको जवाफ आएको छ। उहाँहरू उता लाग्नुभयो, हामी यहाँ जति लाग्यौँ। मेरा अग्रजहरूले मलाई पुरा समय साथ दिनुभयो, मेरा पूर्व अध्यक्षहरू, मेरो निवर्तमान कर्मचारी सङ्घको वरिष्ठ उपाध्यक्ष पुरा समय हामीलाई साथ दिएर यहाँ बस्नु भएको छ। सङ्गठनका तर्फबाट साथीहरू पनि यहीँ हुनुहुन्छ, कर्मचारी प्रशासन महाशाखा प्रमुख, हाम्रो शिक्षा अध्यक्षको कार्यालय प्रमुख लगायत सरहरू पनि यहीँ हुनुहुन्छ। जो साथीहरू यो हलभित्र हुनुपर्ने थियो उहाँहरू सबै यहीँ हुनुहुन्छ। जो साथीहरू विविध कारणले यहाँ उपस्थित हुन नसके पनि उहाँहरूको भावना यहीँ जोडिएको छ। यो आन्दोलनमा उहाँहरूको ऐक्यबद्धता छ। उहाँहरू हामीसँगै यो मुद्दामा एक ठाउँमा उभिएर हामीले यो कार्यक्रम र यो योजना अगाडि सारेका हौँ। अब म तपाईँहरूको बिचमा करारसँग जोडिएका समस्याको एउटै मात्रै सूत्र हामीले अघि पनि भन्यौँ, यो पटक अन्तिम पटक बनाउने गरी त्रिवि कर्मचारी सङ्घको यो 12औं निर्वाचनबाट नेतृत्व भएको यो अहिलेको कार्यकाल गुजारिरहेको यो सङ्घको नेतृत्वमा यो पटकलाई त्रिवीमा कार्यरत रहेका तपाईँ सबै कर्मचारी साथीहरू जो करार सेवामा हुनुहुन्छ, जो ठेक्का करारमा पनि साथीहरू हुनुहुन्छ, जो सेवा करारमा पनि साथीहरू हुनुहुन्छ, सेवा करार ठेक्का करारलाई कसरी व्यवस्थित गरेर उहाँहरूको सेवा स्थायित्वको विषयमा अथवा उहाँहरूलाई चाहिँ सुरक्षाको, सामाजिक सुरक्षाको कुरामा कसरी ग्यारेन्टी गर्न सक्ने एउटा विषय भयो। करार सेवामा रहेका चाहे आन्तरिक स्रोतको करार होस्, चाहे नियमित त्रिभुवन विश्वविद्यालयको दरबन्दीभित्र रहेको नियमित स्रोतका करार साथीहरूको हो, उहाँहरूको समस्या हल गर्नको लागि यो अन्तिम मौका हो र यो अन्तिम पटककै रूपमा यसलाई विकास गरेर जानुपर्छ, परिभाषित गरेर जानुपर्छ, त्यो अनुसारको कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा दृढ सङ्कल्पित भएर हामीले कार्यक्रमहरू अगाडि सार्न खोजिरहेका छौँ।
एक वर्ष हामी यस्तै खालका योजनाहरूमा, यस्तै खालका चाहिँ डायलगहरूमा माग राख्ने, विषयवस्तुहरू पदाधिकारीसम्म पुर्याउने, आफ्ना एजेन्डाहरू सुनाउने, तपाईँहरूलाई गोलबन्द गराउने, जागरण सिर्जना गर्ने यी सवालमा हामीले व्यतीत गऱ्यौँ। तर यो अहिले यतिखेर हामी आउँदाखेरि एक्सनमा जान पर्ने अवस्था छ। यो एक्सनको प्रस्थान बिन्दुको हिसाबमा, पहिलो कदमको हिसाबमा आज करार कर्मचारी साथीहरूको राष्ट्रिय भेला आयोजना गरेर कार्यपत्र प्रस्तुत गरिएको। कार्यपत्र हाम्रो विचारको ऐना छ। त्यहाँ हामी कहाँ जान चाहन्छौँ, समस्या के हो, आज करारले भएका समस्या, विश्वविद्यालयमा करार सेवा किन आवश्यकता छ, कर्मचारी किन आवश्यकता छ, यो नौजवान साथीहरू जसले लामो समय विश्वविद्यालयमा व्यतीत गर्नुभयो त्यो साथीकै कारण विश्वविद्यालय आफ्नो उद्देश्य पूर्तिका लागि, उद्देश्य हासिल गर्नको लागि सफल भएको छ। अनि ती साथीको जीवन सुरक्षा सँगसँगै पेसागत सुरक्षाको विषय के विश्वविद्यालयको आफ्नो एजेन्डाभित्र पर्ने विषय होइन र, पर्नुपर्ने होइन र, पर्न किन चाहँदैनन्, पार्न किन चाहँदैनन्, त्यो सवालमा हामीले जागरण ल्याउनु पर्नेछ। हामी बिचमा पनि त्यो कुरालाई विशेष ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि हामीले यो अहिलेको प्रस्थान बिन्दुको हिसाबमा सबैलाई भेला गरेर हाम्रा एजेन्डाहरू सुनाउने, हाम्रा कुराहरू सुनाउने र त्यसको प्रस्थान बिन्दुको रूपमा यसलाई अगाडि सारेपछि हामी कहाँ पुग्न चाहन्छौँ त्यो बिन्दु देखाउने गरी आज यो कार्यपत्रमा हामीले आफ्नो विचारहरू राख्न खोजेका हौँ। मलाई लाग्छ यो भेलामा उपस्थित भएका साथीहरू मार्फत अरू जति साथीहरू हुनुहुन्छ बाहिर, ती सबै साथीहरूलाई सन्देश पक्कै पनि पुग्नुपर्छ, पुगेको छ भन्ने म ठान्छु। समस्यालाई हामी यसै छोड्ने पक्षमा छैनौँ। पहिलो आजको भेलाको निष्कर्ष, समस्याको हामीले पहिचान गरेका छौँ। तमाम करारमा रहेका सबै करार सेवामा रहेका कर्मचारी साथीहरू विश्वविद्यालयको आवश्यकताले करारमा रहिरहनु भएको छ। हाम्रो रहरले हामी यहाँ करार भएर बसेका छैनौँ।
अरू त बाहिरै खानुपर्छ अहिले।
हाम्रो रहरले हामी यहाँ हुन्थ्यौँ भने हामीलाई यो 2 वर्ष, 5 वर्ष, 6 वर्ष, 10 वर्षमा अब केही नहुने रहेछ, अब यहाँ किन बसिरहनु, म कोही मलेसिया जान्छु, कोही दुबई जान्छु, नभए आफ्नो गाउँ फर्केर पाखा पथरीमा चाहिँ कुटो कोदालो गर्न थाल्छु भन्ने एउटा निष्कर्ष हामी निकाल्थ्यौँ।
त्यहाँ हो, बेलुका अलि ढिलो पुग्नु भयो भने चाहिँ हिँड्छन् होला। म भनिराखौँला नि। ए भन्नु
तर हामीलाई विश्वविद्यालय लोभ्याइरह्यो।
तर आज भेट्न पनि सक्नुहुन्छ आज त।
प्रत्येक 6 महिना सकिन लाग्दाखेरि फेरि एउटा कागजको खोस्टो पठाइदिन्छ, तपाईँको सेवा अत्यावश्यक छ, तपाईँले काम गर्नुहोस्, तपाईँलाई काम गर्नको लागि बाटो खुला गरिएको छ भन्ने हिसाबले हामीलाई लोभ्याइरहन्छ।
छुट्टी नहुनु पनि सक्छ दिनहरू। आज बाहिरै खानुपर्छ होला, त्यहाँ नहुनु सक्छ।
प्रत्येक 6 महिना यसै गरी बित्दै गए, विज्ञापन हुन्छ अनि विज्ञापनमा हामी चाहिँ उत्तीर्ण भएर स्थायी हुन्छौँ भन्ने हामीले कामना गरेर बस्यौँ। तर यस्ता खालका विज्ञापनहरू जो त हुँदै भएनन्, भएका विज्ञापनहरू पनि हामीलाई चेक बार्न आउने खालका विज्ञापनहरू भए। अनि पदाधिकारी, हामी कर्मचारी साथीहरू, युनियनमा काम गर्ने, आधिकारिक सङ्गठनमा काम गर्ने साथीहरूले पनि के आश्वासन बाँड्दै गयौँ भने होइन, तपाईँको एक दिन अवश्य स्थायी हुन्छ, तपाईँ यहीँ बस्नुपर्छ, तपाईँ नजानुहोस्, तपाईँ नछोड्नुहोस्। मैले पनि धेरै साथीहरूको पाखुरीमा समातेर तपाईँले 20औं वर्ष यहाँ दिइसक्नुभयो, अब 2 वर्ष 5 वर्ष पर्खिनुहोस्, किन जानुहुन्छ, किन छोड्नुहुन्छ, मैले पनि भनेको छु होला आजको मितिमा आउँदा। त्यसकारण यो वचनलाई पनि अन्तिमचोटि ठानौँ। अब यसभन्दा उता के गर्ने भन्ने सन्दर्भमा पनि आजको हाम्रो कार्यपत्रमा आएको छ र अतिथिज्यूहरू अग्रजहरूले आफ्नो सुझावमा राख्नुभएको छ। अब विश्वविद्यालय सेवाभित्र करार आवश्यकता हुने हो भने अहिलेसम्म भएका करारका साथीहरूको लागि सेवा स्थायित्वको ग्यारेन्टी विश्वविद्यालयलाई लिनका लागि विश्वविद्यालयलाई कस्तो खालको दबाब सिर्जना गर्ने। अघि पुण्य सरले एउटा राम्रो विचार राख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयको विकेन्द्रीकरण सम्बन्धी नियम र स्वायत्तता सम्बन्धी नियमले दुईटा कुरा सुविधा दिएको छ त्यहाँ हाम्रा युनिटहरूलाई। उहाँहरू आफैले अस्थायी दरबन्दी सिर्जना गर्न पाउनुहुन्छ र त्यो दरबन्दीमा मान्छे राख्न पाउनुहुन्छ। अनि उहाँहरूलाई रहर लागेको उहाँहरूको कार्य समितिले निर्णय गरेर एउटा कोही मान्छेलाई नियुक्ति गरिदिन्छ अनि त्यो नियुक्ति गरेको कर्मचारीको चाहिँ 2 वर्षपछि उसको चाहिँ के हुने त कुनै ग्यारेन्टी छैन, तर पनि उसको म्याद थपिरहेको हुन्छ, काम भइरहेको हुन्छ। त्यसको बोझ हामी कर्मचारी सङ्घ युनियनहरूमा बस्नेहरूलाई आइरहन्छ। उहाँको सेवा अत्यावश्यक हुन्छ, लिनै पर्छ, तर उहाँको स्थायित्वको कुरा त त्यो निकायले विश्वविद्यालयले सोच्न पर्ने होइन र। त्यो नसोचिरहेको अवस्थामा यो जुन नियमको लुप होल्सलाई प्रयोग गरेर जसरी व्यथिति सृजना गर्न खोजिएको छ, त्यो अधिकार हामीले तल दिएको अधिकार खिच्नुपर्छ, कार्यकारीले खिच्नुपर्छ, विश्वविद्यालय सभाले खिच्नुपर्छ भन्ने कुराको उहाँको जुन सुझाव रह्यो त्यो महत्त्वपूर्ण सुझावका लागि कर्मचारी सङ्घले आफ्नो एजेन्डामा यसलाई राख्छ। हामी यो नियम संशोधन गराउने कुरामा र तल अब बर्गेल्ती मान्छेहरू भर्ना गर्ने कुरा, आफ्नो इच्छा अनुसार भर्ना गर्ने कुरा अथवा करारमा मनपरी ढङ्गले करारमा राख्ने मान्छे राख्ने कुरा अघि करार हुँदाहुँदै आएर निवृत्त भएको मान्छेले पनि करारमा आएर एक तह घटुवा खाएर करारमा छिर्दिने अथवा त्यस्तो मान्छेलाई विश्वविद्यालय करारमा लिने। अब मलाई लाग्छ यहाँ दुई चारवटा फोन मेरो मोबाइलमा आज बिहान बजिरहेको थियो, उहाँहरूको समस्या अरू केही थिएन, मलाई नियुक्ति गरेर त पठाएको, विश्वविद्यालयले मलाई नियुक्ति गर्यो, तर सम्बन्धित ठाउँमा चाहिँ ककसको अवरोधले गर्दा मैले काम गर्न पाइनँ, मलाई त्यो व्यवस्था गरिदिनु पर्यो अरे। अब निवृत्त भएर गएर करारमा आएको साथीको पनि अर्को बोझ लिन पर्ने कर्मचारी सङ्घले हामीले बोक्न पर्ने अवस्था सिर्जना भएको छ। अर्थात् यो व्यथिति हामी आफैले हुर्काइरहेका छौँ। यो व्यथितिको अन्त्यका लागि हामीले त्रिभुवन विश्वविद्यालयको प्रशासनलाई, पदाधिकारीलाई, कार्यकारी समितिलाई यो कुरामा स्ट्रिक्टली यो कुरा हुनु हुँदैन भनेर हामी लाग्न पर्ने अवस्था छ। त्यसको लडाइँको सुरुवात हामीले आजको यो भेलाको मार्फत पाएको म्यान्डेटले हामी त्यो कामलाई अगाडि बढाउँछौँ। दोस्रो, हामी जति पनि हाम्रो एजेन्डामा दुईटा कुरा हामीले मागमा, हामीले सम्बोधनमा हाम्रो पदाधिकारीले हामीलाई सहमति गर्नुभएको छ। ठेक्का करार कार्यविधि लागू हुनु पूर्वका जति पनि करारका साथीहरू ठेक्का करारमा झर्नु भएको छ, उहाँहरूलाई यो आर्थिक वर्षभित्र उहाँहरूलाई पूर्ववत करार अवस्थामा फिर्ता गर्छौँ, सम्झौता हामीसँग गर्नुभएको छ। दोस्रो, त्रिभुवन विश्वविद्यालयको आन्तरिक करारमा रहेका सबै साथीहरूलाई हामी नियमित करारभित्र लानको लागि प्रक्रिया सुरु गर्छौँ भनेर हामीसँग सम्झौता गर्नुभएको छ। दुईटा बुँदामा उहाँहरूसँग भएको सम्झौता यही हो। तेस्रो, हामीले उहाँहरूलाई के भनेका थियौँ भने करार सेवामा रहेका कर्मचारी साथीहरूको चाहिँ एक पटकका लागि अथवा के विषय, नाम के हुन सक्छ, प्रतियोगिताको तरिका के हुन सक्छ, नाम के हुन सक्छ, विशेष प्रतियोगिता भन्नुहोस् अथवा सीमित प्रतियोगिता भन्नुहोस् अथवा कार्यरत रहेका कर्मचारीले मात्रै भाग लिन पाउने कुनै त्यस्तो अर्को नाम राख्नुहोस् जो पब्लिकको नजरमा पनि यो खासै नोटिसमा नआओस्। अनि हामी हाम्रा स्टेक होल्डरसँग पनि बसौँ न। अदालतको कुरा यहाँहरू आए, यहाँ विरोध गर्ने त विद्यार्थीले होला नि। हामी नयाँ मान्छेहरू फ्रेस बजारमा आएका छौँ, हामीलाई चाहिँ बाटो नदिएर तपाईँहरू आफू आफू भित्रभित्र भएका मान्छे मिलेर खाने, यो हुनु हुँदैन भनेर उहाँहरू भन्न आउने होला। एकपटक सुनाउ न, कतिपय सन्दर्भमा तपाईँकै परिवारका साथीहरू यहाँ विश्वविद्यालयभित्र हुनुहुन्छ, उहाँहरूको सेवाको ग्यारेन्टी लिने जिम्मा पनि हाम्रो हो नि त। त्यसकारण तपाईँ चुप लाग्नुपर्छ। एकपटकको लागि यहाँ भएका साथीहरूको स्थायित्व गर्ने वातावरण तपाईँहरूले सजग गर्नुहोस्। हामी खुला विज्ञापन ढाकेर हाम्रा लागि मात्रै विज्ञापन गर्नुहोस् भन्दैनौँ, खुला विज्ञापनको प्रक्रिया पनि अगाडि बढाउनुहोस्। त्यहाँ कति पर्सेन्ट छोड्ने छोड्नुहोस्, हामीलाई कति पर्सेन्ट दिने त्यो पर्सेन्ट हामीलाई छोड्नुहोस्। हामी एकपटकमा तपाईँको यो समस्या समाधान हुने अवस्था छैन भने सीमित प्रतियोगितात्मक परीक्षा भनेर रातो किताबमा राखौँ। अहिले 200 जना मान्छे हामी थाहै होला, 6 महिनापछि हुने अर्को विज्ञापनमा 200 जना मान्छे थाहै होला। कति छ तपाईँको दरबन्दी, त्यो दरबन्दीको आधारमा हामी विज्ञापनमा जाउँ। दरबन्दीको सङ्ख्या ठुलो छ, विज्ञापन ठुलो हुन्छ भनेर महाशाखा प्रमुखले यहाँ बोल्नु भएको छ। यो सन्दर्भमा अब हामीले लिने नीति भनेको हामी पदाधिकारीलाई कर्मचारी सङ्घको नेतृत्वमा सङ्घर्ष समिति, कर्मचारी सङ्घको अध्यक्ष छत्र कार्कीको नेतृत्वमा सङ्घर्ष समिति बन्यो। त्यसका सदस्य तपाईँ करारका सम्पूर्ण साथीहरू त्यो सङ्घर्ष समितिको सदस्य हो। युनिटमा मलाई त अहिले यति सजिलो छ, मेरो कर्मचारी सङ्घको केन्द्रीय समितिको नेतृत्वमा करारका साथीहरू हुनुहुन्छ। अहिले उपाध्यक्ष माधवजी करारकै साथी हुनुहुन्छ, सङ्गठनतर्फ पनि नेतृत्वमा रहने साथीहरू करारका साथीहरू हुनुहुन्छ, इकाइ समितिको सभापति सचिवहरू थुप्रो साथीहरू अहिले हामीसँग करारका साथीहरू हुनुहुन्छ। मैले मुद्दा स्थायीको पदोन्नतिको मुद्दाबारे बोल्नै पर्दैन यहाँ। मलाई 24 घन्टा करारमा रहेका साथीको पहिलो प्राथमिकतामा राखेर त्यो समस्या समाधान गर्नुहोस्, अनि मात्रै अगाडिको बिन्दु अगाडिको चाहिँ बाटो तय गरौँ भनेर प्रत्येक बैठकमा आवाज उठाउने पिताम्बर पङ्गेनीजी, उहाँको आज छोरी विशेष हिजो बेलुकादेखि बिरामी भएर उहाँ अस्पताल जानुपर्ने स्थिति भएकोले आज यो उहाँको आफ्नो विचार राख्ने कुरो पनि थियो यहाँ। उहाँ हाम्रो 25-26 वर्ष लामो समय करारमा रहेको साथी हुनुहुन्छ, उहाँ नै हाम्रो केन्द्रीय समितिको सदस्य हुनुहुन्छ। पीडा त मैले तपाईँको अनुहार हेर्नु पर्दैन, मसँगै भएको दायाँ बायाँ भएको अध्यक्ष र सदस्यकै अनुहार हेरे पुग्छ। अहिले रामसुन्दरजीले भन्दै थिए, अलिक चर्केरै कुरा गरेर जानुभयो। अवस्था यही हो। यो विद्यमान अवस्थालाई चिर्नको लागि एकपटकका लागि त्रिभुवन विश्वविद्यालयका पदाधिकारीले हाम्रो नियममा भएका अवरोधहरूलाई चिरेर, नियममा भएका अवरोधहरूलाई सहजीकरण गरेर एकपटकका लागि विश्वविद्यालय सेवामा करारमा रहेका कर्मचारी सबैलाई स्थायी गर्ने गरी बाटो खुला गरौँ। त्यो बाटो मुहान बन्द नगरिकन त्यो बाटो खुल्दाखेरि फेरि समस्या हामीलाई जिउका त्युँ रहन्छन् भने अब त्रिभुवन विश्वविद्यालयमा करारमा केही समयका लागि पछि राख्दाखेरि अघि यहाँ कार्यपत्रमा एउटा विकल्प आएको छ, पछि राख्ने हो भने निश्चित समयको लागि राख्ने, उहाँको त्यो काम सकेपछि बिदा गर्ने। अब मलाई विश्वविद्यालयमा करारमा राखेर अब भोलि म स्थायी हुन्छु भन्ने कुराको चाहिँ उहाँले मनमा कुनै कर्मचारीलाई त्यो मनमा त्यो अलिकति लोभ नरहने, त्यो अलिकति चाहिँ अन्तर्हृदयमा म भोलि थाहै भइहाल्छु कि म यहीँ बस्नुपर्छ भन्ने खालको भावना नरहने गरी पछि के विकल्पमा जान सकिन्छ, करार आवश्यकतै पर्यो भने त्यो अर्को विकल्पमा जाउँला, तर निश्चित समयका लागि त्रिभुवन विश्वविद्यालय नयाँ करार सेवा बन्द गर्ने। त्यो करार सेवा बन्द गर्नको लागि दुई तिनवटा कार्यविधिहरू अहिले हाम्रो अवरोध भएर आएका छन्, ती कार्यविधिहरू सच्याउनुपर्छ। अहिले नयाँ कार्यविधि उहाँहरूले करार सेवा सम्बन्धी नयाँ कार्यविधि 2079 भनेर ल्याउनु भएको छ, जहाँ लोकसेवाको वेटिङमा रहेका, हाम्रै सेवा आयोगको वेटिङमा रहेका, अन्य विभिन्न प्रतिष्ठानहरूको अन्य सङ्घ संस्थाहरूको वेटिङ लिस्टमा नाममा रहेका करारका साथ वेटिङमा रहेका कर्मचारीहरूलाई करारको रूपमा लिनु भन्नुभएको छ। हामी एउटा कालखण्डमा त्यसको उपयोग गरौँला, तर अहिले हामी त्यसको लागि न थप नयाँ हामीलाई व्यवहार सिर्जना, न थप दायित्व हामीलाई सिर्जना हुने भएकोले हामी त्यो कुरालाई अहिले बन्द गर्न चाहन्छौँ। हामी अबको कर्मचारी सङ्घको माध्यमबाट पदाधिकारीसँग जाँदाखेरि डायलग गर्ने विषय यही हो, अहिले भएका नीति नियमलाई सच्याउनुहोस्, एकपटकलाई त्रिभुवन विश्वविद्यालयको करार सेवा भनेका सबै कर्मचारीहरूलाई स्थायी गर्ने बाटो खुला गरिदिनुहोस्। यो त्रिवी सभाबाट मलाई अफसोस छ, अघिल्लो पटक त्रिभुवन विश्वविद्यालयको सभाले निर्णय गरिरहँदाखेरि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूको हकमा एउटा निर्णय गर्न सक्ने, तर कर्मचारीको विषयमा त्रिभुवन विश्वविद्यालय सभाले निर्णय गर्न नसक्ने जुन बन्देज, जुन चाहिँ विभेदकारी निर्णय त्यो बेला भयो, त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। त्यसप्रति म अहिले सचेत छु। मैले अघिल्लो सभामा थोरै सभामा खास छलफल गर्न पाइएन, तर त्यो सभामा पनि हामीले प्री सिनेटमा हामीले छलफल गरेका थियौँ, भनेका थियौँ यो विषय कसरी आयो। उहाँहरूले नेतृत्वप्रति आरोप लगाएर पन्छिन खोज्नुभयो, तर मैले खबरदारी गरेँ, म मेरो अग्रज नेतृत्वप्रति कहिले पनि तपाईँहरूलाई औँला ठहराउन दिन्न। उहाँहरूले गरेका सबै राम्रा कामको ओनरसिप लिन्छु, नराम्रो काम अथवा कमजोरी भएको छ भने त्यसलाई पुरा गर्ने दायित्व अहिले मैले लिएर आएको छु। हिजो कमजोरी भयो होला, हिजो गलत भयो होला, अथवा हिजो उहाँहरूले यो काम पुरा गर्न सक्नु भएन होला, उतातर्फ फर्केर गाली गर्ने कुरा होइन। आज तपाईँले यो काम यो अहिलेको टिम मार्फत यो कामलाई शुद्ध गर्न सक्नुहुन्छ, यसलाई शुद्धिकरण गर्न सक्नुहुन्छ, सच्याएर जान सक्नुहुन्छ। यो एजेन्डा बन्नुपर्छ। प्री सिनेटमा हामीले छलफलमा यो कुरा उठाएका थियौँ। यद्यपि एजेन्डा बनिसकेकोले त्यो म 2-3 दिन मात्रै भएको थियो कर्मचारी सङ्घमा आएको, मैले यो विषयलाई धेरै उठाउन सकिनँ। तर मैले अहिले यो भेलाको आजको म्यान्डेट भनेको भोलि कर्मचारी सङ्घको तर्फबाट पदाधिकारीलाई लिखित रूपमा हामी दिन्छौँ। हामीसँग सम्झौता भएका जुन जुन नियम संशोधन गर्न पर्ने बुँदाहरू हामीसँग छन्, त्यसमा पनि अरू सबै कुरालाई थाती राखेर भए पनि अहिले त्रिभुवन विश्वविद्यालय सेवामा रहेका सबै करार कर्मचारी साथीहरूलाई स्थायी गर्ने बाटो खुला गर्ने गरी कहिलेलाई कहिलेसम्मलाई भन्ने हो, कहिलेसम्म उहाँहरूले अघि चाहिँ अघिल्लोचोटि कार्यालय सहयोगी लगायत सवारी चालक साथीहरूको चाहिँ विज्ञापन पास भएर बस्दाखेरि पनि विज्ञापन भएको छैन। 80 साल, मलाई लाग्छ 80 साल असारसम्म भनिएको छ क्यारे, त्यसलाई चाहिँ अलिकति डेट सारेर लानुपर्ने अवस्था हुने होला। यो एक वर्षसम्म नियुक्ति नहोला, के गर्ने? त्यसैले त्यो टाइमलाइन होइन, जहिलेसम्म त्यो बाटो खुला रहन्छ हामीलाई त्यो बेलासम्म हाम्रा कर्मचारी साथीहरूको स्थायी गर्ने प्रक्रिया चाहिँ खुला गर्ने गरी त्रिवि सभाबाट यो नियम संशोधन गर्नको लागि यो पहिलो एजेन्डा र यसलाई अन्तिम एजेन्डै बनाएर जाने गरी आजको यो भेलाको म्यान्डेट मैले तपाईँहरूको बिचबाट लिएँ। कर्मचारी सङ्घले आफ्नो त्रिवि सभालाई सभा के अरे मलाई लाग्छ कुलपतिलाई हामीले भेट्न धेरैचोटि ट्राई गऱ्यौँ, उहाँसँग भेट हुन सकेको छैन। उपकुलपति मार्फत भए पनि हाम्रो यो बैठकको एजेन्डा, सभाको एजेन्डा बन्नुपर्छ भनेर हामी लिखित रूपमा दिन्छौँ। यो आजको यो राष्ट्रिय भेलाको भनौँ, यो कार्यपत्र प्रस्तुति कार्यक्रमको मुख्य एजेन्डा पनि यही हो र यो एजेन्डा साथीहरूको तर्फबाट पास भएको छ भन्ने कुराको लागि मैले त्यो शक्ति तपाईँहरूबाट प्राप्त गर्नको लागि यहाँहरूले त्यसलाई समर्थन गरिदिनुहुन्छ भन्नका लागि मैले अनुरोध गरेँ। यो सुरुवात पनि यही हो, अन्तिम पनि यही नै हो। यो एजेन्डामा हामी कति मान्छेलाई समेटेर लान सक्छौँ, वर्षको कुरा आयो, 5 वर्ष, 2 वर्ष, 1 वर्ष अथवा अहिलेसम्म छिरेका कति, त्यो सबै तपसिलको विषय भयो। हामी त्यसलाई अहिलेसम्म छिरेका सबै भन्ने भएपछि हामीले वर्षान्तर गर्न पर्ने अवस्था छैन। त्यो विषयमा हामी पछि छलफल गरौँ, तर त्यो बाटो खुला गर्ने गरी नियम संशोधनको बुँदामा हामी जाने र आजको बेलाको निष्कर्ष यही हो। यसले सङ्घर्षको कार्यक्रम अगाडि बढाउँछ। त्यो सङ्घर्षको कार्यक्रम, दबावको कार्यक्रम अब हामी पहिला पदाधिकारीलाई हामी आफ्नो एजेन्डाहरू उहाँहरूलाई प्रस्तुत गरिदिन्छौँ। पहिला पनि यद्यपि हामीसँग माग पेश गर्दाखेरि भएका बुँदाहरू छन्, तर सभा नजिक आएको कारणले सभामा पेश हुन पर्ने एजेन्डा राख्नका लागि हामी उहाँहरूलाई लिखित जवाब दिन्छौँ। यदि त्यो एजेन्डा सभामा नराख्ने गरी उहाँहरूको बलमिचै हुन लाग्यो भने अथवा सभामा उहाँहरूले त्यो एजेन्डा नलाने कुराको हामीले सङ्केत पायौँ भने तपाईँ साथीहरूलाई त्यो अधिवेशन, त्यो सभामा बोलाएर, त्यो सभा हलमा सभा जहाँ बस्छ त्यही तपाईँहरूलाई बाहिर बोलाएर हाम्रा एजेन्डा यो बैठकले, यो सभाले निर्णय गर्दैन भने, यो एजेन्डा हाम्रो यो सभामा प्रवेश हुँदैन भने हामी सभा चल्न दिँदैनौँ भन्ने सम्मको ल्याकत राख्ने गरी यो उपस्थिति र त्यो कार्यक्रम अगाडि सार्ने दायित्व हाम्रो काँधमा छ। त्यसको जिम्मेवारी पनि मलाई दिनुहोस् र त्यो कुराको लागि यहाँहरूको साथ समर्थनको मैले अपिल गर्न चाहन्छु। यो सँगै सामाजिक सुरक्षासँग जोडिएको दुईटा बुँदा मात्रै तपाईँहरूको बिचमा राखेर म यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। एउटा ठेक्का करार, सेवा करार अथवा ज्यामी ज्यालादारी रूपमा रहेका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको सामाजिक सुरक्षाको विषय विश्वविद्यालयभित्र कहिले पनि परेन। उहाँहरूलाई दरबन्दीभित्र ल्याएर करार गरेर अथवा स्थायी गरेर जान सकियो, त्यो त धेरै राम्रो, स्वर्गै भइहाल्छ। भएन भने पनि अहिले तत्काललाई उहाँहरूको सामाजिक सुरक्षाको मुद्दा हामीले उठाउनुपर्छ। त्यो भनेको सामाजिक सुरक्षा कोष अन्तर्गत उहाँहरूलाई दर्ता हुने र त्यो अन्तर्गत पाउने सुविधाहरू उहाँले पाउने गरी विश्वविद्यालय पनि त्यसमा जानुपर्छ। त्यसका लागि नीति तय गर्न विश्वविद्यालयलाई दबाब दिने अर्को हामी आजको यो भेला मार्फत त्यो कुरालाई अगाडि बढाउँछौँ। अर्को दोस्रो, करारमा रहेका साथीहरूको सबै कुरा छ अहिलेलाई मानिलिनुहोस्, सुविधा सबै छ, ग्रेडको विभेदको कुरा कहीँ कहीँ आएको छ, सबै ठाउँमा यो छैन, त्यसलाई एकरूपता ल्याउनुपर्छ। त्यसका लागि हामी कहाँ छ समस्या त्यहाँ हामीलाई जानकारी गराउनुहोस्, त्यसलाई हामी एकरूपता ल्याउनको लागि प्रयास गर्छौँ। अरू सबै हुँदाहुँदै पनि तपाईँ आफ्नो बचतलाई सुरक्षित गर्छु, मेरो कमाइको केही पर्सेन्ट म सुरक्षित गरेर राख्छु, म सञ्चय कोषमा मेरो पैसा राख्छु भन्न तपाईँले पाउने कि नपाउने? पाउनुपर्छ। पाउँदाखेरिका फाइदाहरू छन्।
हाम्रो सञ्चय कोषमा भएको भए यो फाइदा पाइँदैन थियो होला, तर नेपाल सरकारको सञ्चय कोषमा हामीले पठाइसकेपछि त्यहाँबाट प्राप्त हुने सुविधा हामीले पनि उपयोग गर्न पाउँछौँ। स्थायी कर्मचारीले जस्तै गरी सबै सुविधा पाइन्छ त्यहाँबाट मात्रै विश्वविद्यालयको तर्फबाट तपाईँलाई थप नथप देला, तर हाम्रो बचतको 10%, तलबको 10% म पठाउँछु, त्यहाँ म पठाउँछु भन्नलाई पाउने व्यवस्था गराउनको लागि त्यति यदि हामीले त्यो पठाउन थाल्यौँ भने एउटा त अनिवार्य बचत हुन्छ, केही रुपियाँ जोगिन्छ। दोस्रो, सञ्चय कोषबाट पाउने सेवा सुविधाहरू सबै हामीले उपयोग गर्न पाउँछौँ। त्यो उपचारको सुविधा पनि छ, बचतको सुविधा पनि छ, ऋणको सुविधा पनि छ, अनि बोनसको सुविधा पनि छ। करारमा काम गरे पनि तपाईँले पाउने सेवा सुविधा त्यहाँबाट पाउन सक्नुहुन्छ। भोलि तपाईँ यद्यपि तपाईँको उमेरले तपाईँ करार भएर जान नसक्ने अवस्था भयो, तपाईँ केही कारण तपाईँ बिचमा छोडेर जानुपर्ने भयो भने केही पैसा त त्यहाँबाट तपाईँले बेनिफिट लिएर बिदा हुन पाउनुहुन्छ नि। त्यसकारण हामी नयाँ आर्थिक वर्षदेखि तपाईँको सञ्चय कोष कटेर सञ्चय कोषमा जम्मा हुने वातावरण सिर्जना गर्नको लागि त्यो अर्को चाहिँ एजेन्डा विश्वविद्यालय समक्ष हामी राख्छौँ। हामीले दुईटा एजेन्डा सुविधासँग जोडिएका ठेक्का करार लगायतका श्रेणीभेद साथीहरूको चाहिँ सामाजिक सुरक्षा कोष अन्तर्गत लगेर तपाईँहरूलाई सुविधा दिने कुरा र करारमा रहनुभएका तपाईँ सम्पूर्ण आन्तरिक स्रोत अथवा नियमित करार जति साथीहरू हुनुहुन्छ ती सबै साथीहरूको बचत सञ्चय कोषमा बचत गर्न पाउने सुविधा र त्यसबाट पाउने सुविधाहरू उपयोग गर्ने व्यवस्थाका लागि। र तेस्रो अन्तिम मात्रै होइन, अत्यन्तै महत्त्वपूर्ण कुरा अघिदेखि मैले भनिरहेको छु, भेलाको अन्तिम निष्कर्ष पनि त्यही हो, सबै साथीहरूलाई आन्तरिक प्रतियोगिताबाट स्थायी गर्ने बाटो खुला गर्नको लागि त्रिभुवन विश्वविद्यालयका नियमहरू संशोधन गर्ने, त्यो संशोधनका लागि जस्तो सुकै दबावका कार्यक्रम अगाडि सार्नुपर्छ। त्यसको नेतृत्व सम्पूर्ण क्षेत्राधिकार अथवा भोगाधिकार जे जे भन्नुहोस्, त्यो अधिकारको पूर्ण उपयोग केन्द्रीय समितिले गर्न पाउने गरी केन्द्रीय समिति उसै पनि पाउँथ्यो। त्यसमा पनि आजको भेलाले केन्द्रीय समितिको अध्यक्ष त्यसको केन्द्रीय सचिवालयको रूपमा केन्द्रीय कमिटीले काम गर्छ, तर एज अ होल त्यसको चाहिँ एज अ सङ्घर्षको टिमको रूपमा देशभरि रहेका करार साथीहरू त्यसको सदस्य रहने गरी हामीले एउटा सङ्घर्षको एउटा मोडालिटीमा अगाडि जाने कुरा यहाँहरूको बिचमा राखेँ। यो बेलामा भ्याली बाहिरबाट पनि धेरै साथीहरू आउनु भएको छ। तपाईँ साथीले कार्यालयको केही काम सिलसिला मिलाएर आउनु भएको छ र त्यो सुविधा उपयोग गर्नु भएको छ, त्यसको लागि धन्यवाद। यदि तपाईँ आफ्नो खर्चमा आउनु परिरहेको छ, तपाईँले बिदा लेख्न पर्ने अवस्था भएको छ भने कति साथीहरू आज हामी यहाँ हाजिरीमा तपाईँहरूको सबैको उल्लेख गरेका छौँ, कति साथीहरू त्यसरी आउनु भएको छ, तपाईँहरूको चाहिँ बेभत्ते काज मात्रै भए पनि तपाईँहरूको चाहिँ काज हामी स्वीकृत गराइदिन्छौँ। अब काठमाडौँ उपत्यकामा भएका साथीहरूले चाहिँ 2-4 दिन उहाँहरूलाई पाले पनि अझ केही फरक पर्दैन थियो, त्यो पनि तपाईँहरूलाई दायित्व परेन। हाम्रा साथीहरू गेस्ट हाउसमा बस्नु भएको छ भने तपाईँले बिहान बेलुकाको खानाको पैसा नतिरिकन, त्यहाँ सुतेको पैसा नतिरिकन भोलि तपाईँहरू सायद फर्किनुहुन्छ होला, धेरै दिन यहाँ राख्न पर्ने बस्न पर्ने आवश्यकता छैन। त्योतर्फ पनि यहाँहरूलाई मैले अनुरोध गर्दै यो महत्त्वपूर्ण समय तपाईँहरूले आज हामीलाई दिनुभयो। म मेरा प्रमुख अतिथि बिदा भइसक्नु भएको छ, महासङ्घका नेतृत्वमा रहनुभएका साथीहरू पनि बिदा भइसक्नु भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्व अध्यक्षज्यूहरू हाम्रो बिचमा अन्तिमसम्म रहेर हामीलाई ऊर्जा प्रदान गर्नुभएको छ। एउटा कुरा म उहाँहरूलाई के ढाडस दिन, के विश्वास दिलाउन चाहन्छु भने तपाईँ हिजो जवानी हुँदाखेरि अथवा जवान अध्यक्ष हुँदाखेरि जति जति धेरै आँटिलो भरिलो आशालाग्दो हुनुहुन्थ्यो, आज तपाईँ त्यतिकै हुनुहुन्छ, तर त्यसले मलाई अझ थप के ऊर्जा दिएको छ भने यो टोपी खोल्न थाल्त भने जस्तो सन्देश हो कि जस्तो लाग्यो। टोपी लाउँदा म अलिक लोग्लो भएको, म अध्यक्षको टोपी लाउन डराउने छु, म टोपी लगाएपछि त यो अलि अघि उमा म्याडमले भन्दै हुनुहुन्थ्यो अध्यक्ष मुसुक्क हाँसेर पदाधिकारीसँग सौदाबाजी गरेर छिर्ने हो कि निस्किने हो कि शङ्कै लाग्छ भने जस्तो गर्नुभयो। म कठोर हुन पर्ने ठाउँमा म जति कठोर अर्को मेरो पूर्व अध्यक्ष थिएन भन्ने देखाउने गरी कठोर हुन सक्ने त्यो मन छ मसँग। त्यो दिन आइरहेको हो कि भन्ने मैले पाइरहेको छु। त्यसैले म कठोर पनि हुन चाहन्छु, म कठोर भएर प्रस्तुत हुन पनि सक्छु। म एजेन्डाहरूबाट तलमाथि तल वितल नहुने गरी, नलकुक्ने गरी काम गर्नको लागि योग्य छु जस्तो मलाई लाग्छ। त्यो अरूको बलमा बोलेको होइन, तपाईँ साथीहरूको बलमा मलाई त्यति क्षमता राख्न सक्छु भन्ने लागेको हो। यहाँहरू सबैका उहाँहरूले जे सन्देश दिन खोज्नुभएको हो, हाम्रा कार्यकालमा भएका यी राम्रा कामहरूको अनुसरण तैँले गर्नुपर्छ, यो टिमले गर्नुपर्छ। समस्याहरू हिजो उहाँहरूले अन्तिम भयो भनेर छोडेर जानुभयो, तर फेरि पनि समस्या जन्मियो। त्यसैले मौलिक समस्याका पनि आफ्ना आफ्ना मौलिक पहिचानहरू भएर आएका छन्। यी सबै कुरालाई हल गर्ने गरी यो नेतृत्व क्रियाशील हुन्छ। तपाईँहरूले गरेको विश्वासमा कुनै घात नपुग्ने गरी यो नेतृत्व अगाडि बढ्छ। मेरा अध्यक्षहरूलाई पनि विश्वस्त पार्न चाहन्छु, तपाईँहरू जस्तै म अब 2 वर्षपछि त्यही सिटमा बसेर अर्को आउने अध्यक्षलाई भन्ने हो, तपाईँ म जतिको हुनुपर्थ्यो किन हुनु भएन भनेर भन्ने हो। त्यो भन्नका लागि म तयारी अवस्थामा रहेको छु भन्ने कुराको उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यतातर्फ बस्ने साथीहरूलाई पनि त्यो विश्वास दिलाउन चाहन्छु कि यो कार्यकालमा केही भएन होइन, केही भयो है। धेरै मान्छेहरूले, धेरै कर्मचारी, आम कर्मचारीहरूको बिचमा एउटा नाम सधैँ सबैले एकदमै श्रद्धाका साथ उच्चारण गर्ने गरिन्छ। म पनि उत्तिकै श्रद्धाका साथ उच्चारण गर्छु। शम्भु भट्टराई जो अहिले हाम्रो बिचमा भौतिक रूपमा हुनुहुन्न, तर उहाँले छोडेर गएका पदचापहरू हाम्रा लागि पछ्याउन योग्य छन्। उहाँका विचारहरू, उहाँले अगाडि सारेका कार्यशैलीहरू, उहाँको पालामा भएका कामहरूका आधारमा हामीले हाम्रो कर्मचारी सङ्घलाई जीवित राखेको एउटा अनुभूति हुन्छ। त्यो अनुभूति व्यवहारमा हामीले उतार्ने गर्ने। धेरै मान्छेले मलाई भन्नुहुन्छ, आज भीमलाल भक्त सर यहाँ उपस्थित हुनुभएन, तर उहाँले मलाई धेरै पटक भन्नुभएको छ, तँलाई दोस्रो शम्भु बन्ने अवसर छ, यो अवसर तैँले चुकाउनु हुँदैन, उहाँले मलाई भनिरहनुहुन्छ। तर कहिलेकाहीँ सेस्किन हालिहाल्नुहुन्छ। आज आएर कुरा राखिदिएको भए हुन्थ्यो, राख्नु भएन, तर मलाई जसले राख्नुपर्ने थियो उहाँले राखिदिनु भयो। पुण्य आचार्य जसले धेरै विषय बुझ्नु भएको छ, एउटा सङ्गठनको नेतृत्वमा बसेर काम गर्नुभएको मान्छे, हिजो प्रतिस्पर्धामा हामी सँगै भयौँ, तर हाम्रो जस्तो मित्रता अर्काको थिएन। हामी सँगै भयौँ, एजेन्डा हामीले सँगै लयौँ, यिनै भूषालजीहरू सँगै छन्, अर्को चाहिँ हाम्रो आचार्यजीहरू उहाँले भन्नुहुन्थ्यो तपाईँहरू दुईटा कसरी प्रतिस्पर्धी हुन सक्नुभयो, यस्तो मिल्ने मान्छेहरू प्रतिस्पर्धी के गर्नु। अब उहिले बच्चामै हुँदा कहाँबाट सिकाइदिइहाल्यो, त चाहिँ यता देब्रेपट्टि उभिने भनेर सिकायो, म देब्रेपट्टितिरै उभिने उभिने गरी वामपन्थी हुन मन लागेछ त्यतै भइहालेँ। उहाँ कताबाट, म चाहिँ उहाँलाई भन्थेँ तपाईँ वामपन्थी हुनुपर्ने मान्छे कसरी यता राइटिस्टतिर जानुभयो, कसरी यता हुनुभयो भनेर भन्थेँ म। यसको मतलब एकअर्कामा सहकार्य र सद्भाव भन्ने कुरो प्रतिस्पर्धाका चुनावी हारजितले कहिले पनि हामीलाई त्यसले तलबितल पार्दैन। त्यसैले जो जो साथीहरूको मैले माया ममता पाउन पर्ने हो त्यही अनुसार आजको यो काम कार्यक्रमहरू अगाडि बढ्यो। यहाँहरू सबै उपस्थित भइदिनु भयो, म यहाँहरू सबैलाई धन्यवाद दिँदै निराशा होइन केही आशाका पुञ्जहरू लिएर तपाईँ कार्यस्थलमा फर्किनुहोस्। तपाईँले गरेको सेवा, विश्वविद्यालयमा पुर्याएको योगदान प्रति विश्वविद्यालयका पदाधिकारीहरूलाई कसरी दायित्वबोधभित्र पार्ने, उहाँहरूलाई कसरी जिम्मेवार बनाउने भन्ने सन्दर्भमा कर्मचारी सङ्घ केन्द्रीय समितिको तर्फबाट प्रस्तुत भएको कार्यपत्र र एजेन्डा र आजको यो हलले दिएको म्यान्डेट अनुसार हामी थप सङ्घर्षका अरू थप कार्यक्रमहरू अगाडि सारेर तपाईँहरूलाई जानकारी गराउँछौँ। मलाई लाग्छ तपाईँहरूसँग हामी समूहगत छलफलमा नबसे पनि हामी तपाईँहरूसँग जुमबाट अथवा अन्य अन्य माध्यमबाट भए पनि बाहिरका साथीहरूसँग हामी क्षेत्रगत हिसाबले जोडिनेछौँ। उपलब्धि यति भइरहेको छ, काम यसरी गइरहेको छ, अब जाने कसरी भन्ने सन्दर्भमा पनि तपाईँहरूसँग थप छलफल भोलिका दिनमा हुनेछ। अब जहाँसम्म सेवा आयोगको अध्यक्षको नियुक्तिको सवालमा कुराहरू उठेका छन्, अहिलेसम्म सेवा आयोगको अध्यक्ष नियुक्ति नहुनाले गर्दा थुप्रै कामहरू अन्यल छ। विश्वविद्यालयप्रति राजनीतिक पार्टीहरूले हेर्ने दृष्टिकोण कहिले पनि सकारात्मक हामीले पाएनौँ। हामीले यही सन्दर्भमा त्रिभुवन विश्वविद्यालयको 63औँ होइन अब 64औँ स्थापना दिवस असारको 12 गते पर्दैछ। असार 10 गते र 11 गते विश्वविद्यालयको आफ्नै कार्यक्रम छ। 9 गते त्रिवि यो स्थापना दिवसकै अवसर पारेर एउटा हामीले बौद्धिक बहस कार्यक्रम सञ्चालन गर्ने भन्ने सोचेका छौँ। त्यहाँ जहाँ शिक्षा मन्त्रीको उपस्थिति गराएर राजनीतिक पार्टीका मेजर राजनीतिक पार्टीका प्रमुख नेताहरू भएनन् भने दोस्रो तहका नेता अथवा महासचिव महामन्त्री लेभलका नेताहरू, विद्यार्थी सङ्गठनका नेताहरू अनि त्रिभुवन विश्वविद्यालयका प्राध्यापक सङ्घ सङ्गठनका सरहरू, हामी कर्मचारीहरू पदाधिकारीहरू सहित राखेर एउटा अन्तर्क्रिया कार्यक्रम, एउटा बहस कार्यक्रम राख्ने, त्यसमा पनि यस्तै खालको कार्यपत्र विश्वविद्यालयको सन्दर्भमा एउटा कार्यपत्र प्रस्तुत गर्ने, डिनहरू पदाधिकारीहरूलाई पनि त्यहाँ बोलाउने र एउटा बृहत छलफल गर्ने भन्ने गरी हामीले 9 गते एउटा कार्यक्रम गर्ने योजनामा अहिले हामीले सोचिरहेका छौँ। त्यो विश्वविद्यालयको नियमित कार्यक्रमभित्रै राखेर कर्मचारी सङ्घले मात्रै त्यसको प्रायोजन, त्यसको आयोजना गर्ने गरी गर्न हामीले सोच बनाएका छौँ। त्यो कार्यक्रममा पनि अब त्रिभुवन विश्वविद्यालय कस्तो अवस्थामा जान पर्ने हो, प्रशासन, प्राविधिक, शैक्षिक गुणस्तर कायम गर्नको लागि कसरी जान पर्ने सन्दर्भमा समेत हाम्रा दृष्टिकोणहरू दिने गरी हामी त्यो कार्यक्रम गर्न गइरहेका छौँ। र यो लगत्तै केही दिनभित्र सेवा आयोगको अध्यक्ष नियुक्तिको विषयलाई सृजनात्मक हिसाबले दबावका कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर मलाई भर्खर हाम्रो अध्यक्षज्यूले पनि, पूर्व अध्यक्षज्यूले यहाँ मलाई भनिरहनु पनि भएको छ। हिजो अस्ति पनि हामी टेलिफोनमा पनि त्यो कुरा गरेका थियौँ। यी सबै कुरामा पनि हाम्रो ध्यान पुग्ने गरी हामी अगाडि बढ्ने कुराको प्रण गर्दै साथीहरूको बिचमा मेरा भनाइहरू सहित आजको भेलाको निष्कर्षहरू सुनाउँदै यो कार्यक्रम मलाई लाग्छ सफलतापूर्वक सम्पन्न भएको छ भन्ने मैले ठानेको छु। आफै आयोजना गर्ने, आफैले सफलतापूर्वक सम्पन्न भयो भनेर भन्ने तँलाई अधिकार छैन भन्नु होला, तर मैले यो अनुहार पढ्दाखेरि पाइसकेँ, त्यो अधिकार पाएरै मैले यति बोलेको हुँ। यो कार्यक्रम आयोजना गर्नका लागि हुटुटी दिनुहुने सूर्य गौतमजी लगायत करारका साथीहरू जसले मलाई बारम्बार यो विषयमा संवाद गर्नुहुन्थ्यो, ती सबै साथीहरूको योगदान यसमा थोपा थोपा मिलेर बनेको छ। ती सबै साथीहरूको योगदानप्रति उच्च मूल्याङ्कन र उच्च कदर गर्दै आगामी दिनमा फेरि पनि सङ्घर्षको मैदानमै तपाईँहरूसँग भेट्ने बाचा गर्दै यो कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु। हामीले सामान्य खाजाको व्यवस्था गरेका छौँ, खाजा खाएर मात्रै बिदा हुने कुराको पनि अनुरोध गर्छु। धन्यवाद, अभिवादन।